झापाको दमकमा रहेका सामुदायिक विद्यालयमा स्यानेटरी प्याडको अभाव भएको छ। स्थानीय तहमार्फत सामुदायिक विद्यालयमा अध्ययनरत छात्राहरूका लागि सरकारले निशुल्क स्यानेटरी प्याडको लागि रकम उपलब्ध गराउँदै आएको छ। तर खरिदको जिम्मेवारी पाएको दमक नगरपालिकाले खरिद प्रक्रियामा गरेको ढिलाइका कारण प्याड अभाव भएको पाइएको छ, जसका कारण छात्राहरूको स्वास्थ्य र शिक्षामा समेत असर पुर्याइरहेको छ। संघीय सरकारले आर्थिक वर्ष 2076-77 देखि सामुदायिक विद्यालयमा अध्ययनरत छात्राहरूका लागि निशुल्क स्यानेटरी प्याड उपलब्ध गराउने योजना लागू गरे पनि दमक नगरपालिकाले समयमा प्याड खरिद नगर्दा समस्या उत्पन्न भएको छ। संघीय सरकारको नीति अनुसार सङ्घ सरकारबाट चालु आर्थिक वर्षमा 33,50,000 र दमक नगरपालिकाको स्वास्थ्य शाखाबाट 10 लाख रुपैयाँ बजेट छुट्याइए पनि खरिदको जिम्मेवारी पाएको नगरपालिकाले समयमै खरिद नगर्दा अभाव भएको पाइएको हो। हिमालय माध्यमिक विद्यालय कक्षा 10 की छात्रा स्मारिका कटुवालका अनुसार पहिले विद्यालयमै स्यानेटरी प्याड उपलब्ध गराइन्थ्यो, तर अहिले त्यो सेवा बन्द छ।
पहिले चाहिँ थियो अझै होइन, अनि अहिले चाहिँ अलिक छैन भनौँ न। पहिले त म राम्ररी थियो, निकै हुन्थ्यो होइन, घर लानु पनि पाइन्थ्यो, अब थियो, अहिले त छैन।
यस्तै सोही विद्यालयमा अध्ययनरत करुणा अधिकारी पनि स्यानेटरी प्याड नहुँदा महिनामारीका समयमा पढाइमा निकै असर परेको बताउनुहुन्छ।
पहिले चाहिँ थियो, अहिले चाहिँ छैन। अब गाह्रो त गाह्रै हुन्छ।
यस्तै लामो समयदेखि विद्यालयमा स्यानेटरी प्याड अभाव भएको दमककै अर्को विद्यालय सरस्वती माध्यमिक विद्यालयकी छात्रा जेन्जा तामाङले बताउनुभयो।
पहिलाको वर्ष चाहिँ थियो, अहिलेको वर्ष चाहिँ आएको छैन अरे। अब एक दुई दिनपछि आउँछ भनेर भन्दै हुन्थ्यो म्यामहरूले पनि। अहिले नर्स पनि आउनु भएको छ अहिले यो स्कुलमा, अनि अस्ति आएर भन्दै हुन्थ्यो अब एक दुई दिनपछि आउँछ, अहिले दिएको छैन भनेर भन्दै हुन्थ्यो।
अहिले चाहिँ अभावै छ। सरस्वती माध्यमिक विद्यालयका प्रधानाध्यापक सीताराम ढकालका अनुसार नगरपालिकाबाट प्राप्त प्याड सकिएपछि केही समयसम्म अरू विद्यालयबाट मागेर वितरण गरिएको थियो, तर अहिले पूर्ण रूपमा अभाव भएपछि छात्राहरू विद्यालयमा नियमित हुन नसक्ने अवस्था आएको उहाँ बताउनुहुन्छ।
प्याडहरू नभएको अवस्थामा विद्यार्थीहरू छुट्टी दिनुपर्ने, विद्यार्थी छात्राहरूलाई छुट्टी दिनुपर्ने अवस्था छ र अत्यन्तै जटिल परिस्थिति भएको अवस्थामा हामीले केही खरिद गरेर भए पनि तत्काललाई समस्या समाधान गर्नका लागि पनि हामी प्रयत्नरत छौँ। यद्यपि त्यसको गुणस्तर, त्यसका चाहिँ मानकहरू जे जति हुन्छन् त्यो कुरा त विद्यालयले के छ कसो छ भनेर चाहिँ पुरा गर्न नसकेको अवस्था भएकोले गर्दा ल्याएर प्रयोग गर्न सक्ने अवस्था पनि हाम्रो त्यति भइराखेको अवस्था छैन।
के कारणले दमकमा विद्यालयहरूलाई नियमित रूपमा स्यानेटरी प्याड उपलब्ध गराउन नसकिएको हो त? दमक नगरपालिका शिक्षा शाखा प्रमुख प्रवीण खड्का।
हामीले यो वर्ष चाहिँ सुरुमै भदौमा नै चाहिँ हामीले प्रक्रिया अगाडि बढाएको थियौँ। भदौमै पहिलो ठेक्का निस्केको हो। तर त्यसको लागि के छ भन्दा स्यानेटरी प्याड खरिदको लागि चाहिँ नेपाल सरकारले नै एउटा निश्चित मापदण्ड बनाइदिएको छ। 13-14वटा क्राइटेरिया राखेर मापदण्ड बनाइदिएको छ। तर कुनै पनि कम्पनीले पेस गरेको स्याम्पल चाहिँ त्यो हाम्रो मापदण्डसँग चाहिँ मिल्ने खालको भएन। अब स्यानेटरी प्याड भनेको त त्यसै पनि अब छात्राहरूको, त्यही पनि विद्यालयमा अध्ययनरत महिलासँग सम्बन्धित एकदम सेन्सिटिभ कुरो भएकोले गर्दा चाहिँ मापदण्ड नपुगेको स्यानेटरी प्याड खरिद गर्ने कुरो भएन। नेपाल सरकारले तोकेको मापदण्डभन्दा बाहिर गएर चाहिँ खरिद गर्न नसकिने भएको र पहिलो ठेक्कामा चाहिँ हाम्रो मापदण्ड बमोजिमको चाहिँ प्राप्त नभएकोले गर्दा पुनः अर्को ठेक्का प्रक्रियामा जानुपर्ने हुँदा चाहिँ यो प्रक्रिया अलिकति लामो भएर ढिलो भएको हो।
सङ्घीय सरकारको पहलमा बजेट आए पनि स्थानीय तहमा कार्यान्वयनमा कमजोरी देखिनु दुखद पक्ष हो। विद्यार्थी छात्राहरूको स्वास्थ्य र शिक्षामा प्रत्यक्ष असर पार्ने यस्तो संवेदनशील विषयमा सम्बन्धित निकायको गम्भीर ध्यान जान जरुरी देखिन्छ।